साथीहरू सबैजनालाई नमस्ते। म चाहिँ रमेश शाही, हाल बेङ्गलोरदेखि। अहिलेको सामाजिक सञ्जालमा चर्चा परिचर्चा एउटा जुम्लाको भिडियोले खुबै मार्केट लिइरहेछ र त्यो भिडियो चाहिँ बनाउने र त्यो भिडियो एउटा भ्लग टाइपको भिडियो बनाएर एकदमै पर्यटकीय स्थललाई, जुम्लाको सम्भावनालाई एकदमै फेमस गराउनु हाम्रो कर्तव्य हो, नेपाली नागरिकको कर्तव्य हो र ऊ पनि नेपाली नागरिक नै हुन्। नेपाली नागरिक भएको हिसाबले एउटा भिडियो बनाउनु, एउटा पर्यटकीय स्थललाई भिडियो मार्फत देश विदेशसम्म पुर्याउनु हामी नेपाली नागरिकको कर्तव्य हो। र त्यसै क्रममा एउटा भिडियो बनाउँदैमा हाम्रो देशको राजनीति कति कमजोरी छ भन्ने कुरा, कति कमजोर आफैले लिएका छन् भन्ने कुरा हाम्रो नेताहरूले ठमाइसकेको हुनुहुन्छ र हाम्रो देशको राजनीति यति कमजोरी छ भन्ने आफै महसुस गरिसक्नुभयो। कसैले फेसबुकमा स्ट्याटस लेखेर ठुलो ठुलो नेताहरूले, कसैले पुरै मिडियाबाजी गरेर ए राजाको थोरै थोरै यति चिजले, यति भिडियो राजा काँस्दैमा सास फेर्दैमा पुरै देश हल्लिन्छ, हाम्रो पुरै देशै हल्लिन्छ क्या। र यत्रो बहुदलीय सरकार, गणतन्त्रवादी प्रजातन्त्रवादी सब मिलेर बनाएको सरकारको के काम साथीहरू। र यसै क्रममा भिडियो बनाएर उसले न राजतन्त्रको प्रचार प्रसार गरेको छ, न गणतन्त्रको विरोध नै गरेको छ साथीहरू, हैन। भिडियो बनाएको छ खुल्ला रूपले, आफ्नै स्वतन्त्र तरिकाले भिडियो बनेको छ, त्यहाँ कसैको प्रचार प्रसार छ न त गणतन्त्रको विरोध नै छ। र यसै क्रममा हाम्रो देशको राजनीति कति कमजोर छ भन्ने कुरा आफै स्वीकार्नु जस्तै हो साथीहरू। यो पुरै पुरै हल्लिरहेको छ अहिले देशमा त्यो सानो एउटा भिडियोले। त्यसै क्रममा साथीहरू हाम्रो देशको राजनीति एकदमै कमजोरी छ, आफैले आफैलाई स्वीकार्नुपर्ने अवस्था कुनै न कुनै दिन आउनेछ। र यसै क्रममा एउटा राजाको साना चल्ला बच्चा गएर एउटा जुम्लाको भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्दैमा हाम्रो देशको पुरै राजनीतिको जगै हल्लिएको छ साथीहरू। त्यसै क्रममा साथीहरू हाम्रो देशको राजनीति एकदमै कमजोर भएको महसुस मलाई लागेको छ। आफैमा कठोर हुनुपर्छ। भिडियो हाल्न स्वतन्त्र नागरिकको अधिकार हो। राजाले भिडियो हाल्दैमा म राजा हो अर्को हो भनेर भिडियो हालेको छैन, न राजाको पक्ष गरेर आफ्नो प्रचार प्रसार गरेर भिडियो हालेको छ, न त गणतन्त्रवादीको विरोध गरेर नै भिडियो हालेको छ। स्वतन्त्र रूपले एउटा भिडियो हाल्दैमा एउटा सम्भावना बोकेको ठाउँको भिडियो प्रचार प्रसारको लागि भिडियो बनाएर हाल्नु हामी नेपाली नागरिकको कर्तव्य हो। त्यसै क्रममा अहिलेको नेपालको राजनीतिले आफै कमजोर भएको महसुस गरिरहेको छ साथीहरू। तपाईँलाई के लाग्छ? मलाई चाहिँ खासै यही लाग्यो होइन, त्यही भएर मैले अलिकति भिडियो बनाऊँ भनेर बनाइरहेको छु। यो ब्याकसाइड दिएको भिडियो तपाईँलाई के लाग्छ हेर्नुहोस्। यही भिडियोले अहिले देशमा चर्चा परिचर्चा गरिरहेको छ। हाम्रो देशको राजनीति एकदमै कमजोरी महसुस आफैले आफैलाई हाम्रो देशका नेताहरूले गरिराख्नु भएको छ। कसैले पुरै फेसबुक रङ्ग्याउनु भएको छ नेताहरूले, कसैले केही मिडियाबाजी, पुरै अहिले देशमा एउटा राजाको चल्लाले फेमस गराइदियो गाइस। त्यही भएर तपाईँलाई के लाग्छ? मलाई चाहिँ एकदमै यो हाम्रो देशको राजनीति एकदमै कमजोरी छ भन्ने महसुस भइरहेको छ। हस्।